नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्र संघको महासभा अन्तर्गतको कोभिड-19 सम्बन्धी 31औं विशेष सत्रलाई सम्बोधन गरेका छन्। महासभामा सहभागिता जनाउन पूर्ववत रेकर्ड गरिएको उक्त भिडियोमा प्रधानमन्त्रीले नेपाल अरू देशहरू जस्तै यो किसिमको महामारीको सामना गर्न तयारी अवस्थामा नरहेको स्वीकार पनि गरेका छन्। तर भाइरसलाई नियन्त्रण गर्न सबै राजनैतिक, आर्थिक, मानव र प्राविधिक संसाधनहरू परिचालन गरेको बताएका छन्। आवश्यक परेका नागरिकलाई कोरोना परीक्षण र उपचार निशुल्क गरिएको दावी गर्दै उनले देशका हरेक तहमा स्वास्थ्य प्रणालीको लागि आवश्यक पूर्वाधार, मानव र वित्तीय स्रोतहरू र चिकित्सा उपकरणहरूको सुनिश्चित गरिएको पनि दावी गरेका छन्। नेपालमा सुरुमा कोभिड-19 परीक्षणका लागि एउटा पनि प्रयोगशाला नभएको अवस्थामा हाल 68वटा प्रयोगशालाको विस्तार गरिएको भन्दै ओलीले 70वटा अस्पताललाई कोभिड अस्पताल तोकिएको बताएका छन्। त्यसैगरी सबै 753 स्थानीय स्तरमा आधारभूत स्वास्थ्य सुविधा सहितका अस्पताल निर्माणको दिशामा अगाडि बढेको, कोभिड-19 सम्बन्धी 48वटा निर्देशिकाहरू तयार पारेर लागू गरेको उनको भनाइ थियो। सम्बोधनका क्रममा प्रधानमन्त्रीले जीवन जोगाउने भ्याक्सिन नाफाका लागि प्रयोग गर्न नहुने समेत बताए। सहज र सर्वसुलभ रूपमा विश्वका सबै नागरिकको कोभिड विरुद्धको भ्याक्सिनमा पहुँच हुनुपर्नेमा उनले विशेष जोड दिए। कोभिड-19 सम्बन्धी 31औं महासभाको विशेष सत्रमा 37 देशका राष्ट्र प्रमुख तथा 39 देशका सरकार प्रमुख सहित विश्वका 155 नेताहरूले सम्बोधन गर्दैछन्। यो महासभामा खोप समानुपातिक ढंगले वितरण होस् भन्ने प्रधानमन्त्रीको धारणाको कसरी सम्बोधन हुनेछ त्यो समयसँगै थाहा हुनेछ। सरकारले प्राथमिकता र तदारुकताका साथ खोप आपूर्तिमा काम गरिरहेको बताए पनि विज्ञहरूले भने यसबारे सरकारको गति सुस्त रहेको औँल्याएका छन्। यो सरकारमाथिको खबरदारी हो र यो आवश्यक पनि छ। एक वर्षदेखि विश्वले कोरोना भाइरस महामारीको सामना गरिरहेको छ। पूर्ण खोप वा औषधि पत्ता नलागुन्जेलसम्म र त्यो सर्वसुलभ नहुन्जेलसम्म कोरोना संक्रमणको चेन ब्रेक गर्न दूरी कायम गर्नेदेखि लिएर सतर्कतासँगै कोरोना भाइरससँग लिभिङ टुगेदरमै मानव समाज अगाडि बढाउनु पर्ने जस्ता कुराहरू धेरै आए र हामीले त्यसै नै गर्दै आएका छौँ। तर अब विश्वका विभिन्न देशमा कोरोना विरुद्धको खोप निर्माणको काम अन्तिम चरणमा पुगेको छ। कतिपय देशहरूले बनेका खोपहरू सर्वसाधारणमा लगाउनका लागि स्वीकृति पनि दिइसके, कतिले लगाइ पनि सकेका छन्। रुसमा 1 लाख भन्दा धेरै नागरिकले आफ्नै देशले विकास गरेको कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। रुसले गएको अगस्त महिनामा नै कोभिड विरुद्धको खोप स्पुत्निक भी निर्माण गरिसकेको थियो। खोप प्रभावकारी रहेको भन्दै रुसले त्यसलाई प्रयोगमा ल्याएको हो। गएको अगस्त 11मा नै रुसले खोप प्रयोगमा ल्याएको बताएको थियो। यसरी रुस कोभिड-19 विरुद्धमा खोप लगाउने विश्वकै पहिलो देश भएको पनि बताइएको छ। यद्यपि रुसी खोपबारे अन्य मुलुक तथा वैज्ञानिकहरूले प्रश्न पनि उठाएका छन्। बेलायतले आगामी हप्ताबाट लगाउने भनिएको फाइजर बायोएनटेकले निर्माण गरेको खोपको पहिलो लट बेलायत पुगिसकेको जनाएको छ। खोपलाई बेलायतभरका अस्पताल तथा खोप केन्द्रहरूमा वितरण गरिने जनाइएको छ। बेलायतले 4 करोड डोज खोप खरिद गरिसकेको छ, जुन बेलायतका 2 करोड जनसंख्याका लागि पर्याप्त हुने देखिन्छ। बेलायतका उपप्रमुख मेडिकल अधिकृतले पहिलो चरणको खोपले अस्पताल भर्ना हुने संक्रमित र मृत्यु हुने दर 99% कमी आउने बताएका छन्। यता जापानले आफ्नो देशमा बस्ने सबैलाई कोरोना भाइरस विरुद्धको खोप निशुल्क लगाइदिने भएको छ। जापानको संसदले एउटा कानून नै पारित गरेर देशमा रहेका सबैलाई निशुल्क खोप दिने व्यवस्था गरेको छ। तुलनात्मक रूपमा जापानमा कोरोना भाइरसको महामारी कम देखिएको छ। क्यानाडाले पनि जनवरीदेखि आफ्नो देशमा कोरोना विरुद्धको खोप दिने तयारी गरेको छ। भारतमा पनि प्रधानमन्त्री नरेन्द्र मोदीले कोभिड-19 भाइरस विरुद्धको खोप केही हप्तापछि उपलब्ध हुने बताएका छन्। यो खोप सबैभन्दा पहिला स्वास्थ्यकर्मीहरू, कोभिडको उपचारमा खटेका जनशक्ति, वृद्ध वृद्धाहरू र यसका बिरामीलाई लगाइने गरी तयारी पारिएको जानकारी पनि मोदीले दिएका छन्। चीनले पनि आफैले निर्माण गरेको खोप विभिन्न क्षेत्रका आफ्ना नागरिकहरूलाई लगाइसकेको समाचारहरू बाहिर आएका छन्। केही महिना अघि नेपालमा रहेका चिनिया नागरिकहरूलाई समेत खोप लगाउन चीनले नेपाल सरकारसँग समन्वय गरेको पनि नेपाली अधिकारीहरूले बताएका थिए। अमेरिकामा भने नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले कोरोना भाइरस विरुद्धको खोप उपलब्ध भएपछि नागरिकहरूलाई खोप लगाउन दबाव नदिने बताएका छन्। अमेरिका स्थित रोग नियन्त्रण केन्द्रले पहिलो पटक सर्वसाधारणलाई घरबाट बाहिर निस्किँदा र अन्य व्यक्तिको घरमा जाँदा अनिवार्य मास्कको प्रयोग गर्न आग्रह गरे लगत्तै बाइडेनको यस्तो भनाइ आएको हो।
कोरोना विरुद्ध खोप निर्माण गरेका फाइजर र मोडेर्ना नामक दुई कम्पनीले अमेरिकाको खाद्य तथा औषधि व्यवस्था विभागमा खोप वितरणका लागि आवेदन दिएका छन्। यसरी विश्वभर नै कोरोना भाइरसको खोप आपूर्तिका लागि विभिन्न मुलुकका सरकारहरू लागि परेका छन्। कतै खोप लगाउन सुरु गरिसकिएको अवस्था छ भने कोही लगाइहाल्ने तयारी गर्दैछन्। नेपालमा भने कहाँबाट कसरी खोप ल्याउने भन्ने टुङ्गो नलागे पनि अरू तयारी भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार खोप आएसँगै कसरी भण्डारण गर्ने, कसलाई कसरी लगाउने भन्ने बारेमा तयारी भइरहेको छ। त्यसका लागि आर्थिक जोहो, खोप भण्डारणको लागि भौतिक पूर्वाधारको विकासमा काम पनि भइरहेको मन्त्रालयले जनाएको छ। नेपाली जनतालाई सरकारमाथि अझै विश्वास छ कि विश्वमा सहजताका साथ खोपको उपलब्धता भयो भने सरकारले यहाँका नागरिकलाई पनि खोपको पहुँचमा अवश्य पुर्याउँछ। हाल विश्वमा कोभिड विरुद्ध 154 भन्दा बढी खोप प्री क्लिनिकल अर्थात् जनावर र प्रयोगशाला सम्बन्धी प्रयोग भइरहेका छन्। यस्तै 21वटा खोप पहिलो चरणको ट्रायल परीक्षण अन्तर्गत स्वस्थ युवा व्यक्तिमा परीक्षण भइरहेको छ। जस अन्तर्गत 9वटा प्रोटिन आधारित, 8वटा भाइरल भेक्टर, 2वटा न्युक्लिक एसिड र एउटा भाइरस आधारित खोप छन्। 13वटा खोपको दोस्रो चरण अन्तर्गत मानिसहरूको ठूलो समूहमा परीक्षण भइरहेको छ। यस्तै 10वटा खोपको कोभिड प्रतिको प्रभाव हेर्न अन्तिम अर्थात् तेस्रो चरणको बृहत अन्तर्राष्ट्रिय परीक्षणबाट गुज्रिरहेका छन्। यसरी विकास भइरहेका खोपहरूलाई विश्व स्वास्थ्य संगठनको सहजीकरणमा समानुपातिक ढंगले विश्वभर वितरण गर्नका लागि कोभ्याक्स नामक एउटा खोप सञ्जाल पनि बनेको छ, जसले नेपाल जस्ता गरिब देशलाई पनि खोप पुर्याउन सहयोग गर्छ। नेपालमा सुरुमा आउने खोप यसै मार्फत आउने बताइएको छ। कोभ्याक्सले आफूसँग समन्वय गरिरहेका नेपाल जस्ता गरिब देशका लागि सुरुमा कुल जनसंख्याको करिब 20% पुग्ने खोप दिने तयारी गरेको छ। कोभ्याक्स अन्तर्गत आउने खोप अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतको समूहलाई लगाउने तयारी छ। त्यसपछि वृद्ध वृद्धालाई प्राथमिकता दिने सरकारले जनाएको छ। त्यसैगरी अनुदानमा खोप ल्याउनको लागि कूटनीतिक प्रयास भइरहेको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। विज्ञहरूले भने कोभिड-19 विरुद्धको खोप ल्याउन नेपालले उत्तर र दक्षिणका छिमेकी चीन र भारतसँग विशेष सहकार्य गर्नुपर्ने सुझाव दिएका छन्। चीन र भारतले प्रयोग गर्ने खोप नेपालका लागि समेत उपयुक्त हुन सक्ने उनीहरूको भनाइ छ। नेपालीको जीन, रहनसहन, खानपान, वातावरण, आर्थिक अवस्था, स्वास्थ्य पूर्वाधार र संरचना आधारभूत अवस्था चीन र भारतसँग मिल्दोजुल्दो भएकाले त्यहाँ उपयोग गरिने कोभिड विरुद्धको खोप युरोप अमेरिकामा उपयोग हुनेको दाँजोमा नेपालका लागि उपयुक्त हुने विज्ञहरूको सुझाव छ। किनभने कोभ्याक्स सुविधाबाट सहुलियत दरमा आउने भनिएको खोप सम्पूर्ण नेपालीका लागि अपुग हुनेछ। त्यसैले हाल अन्तिम चरणमा रहेको चीनका 4 र भारतका 3 खोपमा नेपालले विशेष ध्यान दिनुपर्ने विशेषज्ञहरू बताउँछन्। गत साता नेपाल भ्रमणमा रहेका विदेश सचिव हर्षवर्धन श्रृङ्खलाले भारतमा खोप उपलब्ध हुने बित्तिकै नेपाललाई सहयोग गर्ने नेपाली अधिकारीहरूलाई बताएका थिए। तर भारतले नेपाल र बंगलादेशलाई खोप सहयोग गर्ने भने पनि कति मात्रामा दिने बारे स्पष्ट भएको छैन। यस्तो अवस्थामा अरूको आश गर्नुभन्दा पनि नेपाल सरकार स्वयंले चाहे कूटनीतिक तवरले होस् वा अनुदान, सहयोग अथवा खरिद प्रक्रियाबाटै भए पनि खोप कहाँबाट कसरी कति ल्याउन सकिन्छ त्यसबारे पहल कदमी गरिहाल्न जरुरी छ। तर सरकार पार्टीको आन्तरिक किचोलोमा रुमलिएका कारण खोप ल्याउने योजना ओझेलमा त पर्ने होइन भन्ने शंका पनि बढाएको छ। यसबारे तपाईँका सुझाव, प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।